हजुरहरू यदि कसैले देख्नु भेट्नुभयो भने मलाई सम्पर्क गरिदिनु होला, खोजिदिनु होला भन्न चाहन्छु।
ट्रमामा वीर हस्पिटल सबै खोजिसक्यौँ, छाउनी खोजिसक्यौँ, कहीँ छैन, नाम पनि केही छैन, अत्तो पत्तो केही छैन कि। त्यही भएर उता हामी यो बडीतिर पनि गएर हेरिसक्यौँ, केही छैन।
अहिले चाहिँ ट्रेकिङ गाइडको लागि गएको रसुवा 3 महिना भयो। अनि अस्ति 10 गते बिहानदेखि चाहिँ 8:38 चाहिँ बहिनीलाई फोन गरेर रहेछ घरमा, बहिनीले फोन उठाउन पाएनछ। अनि उति नै खेर 5-6 मिनटपछि फोन फर्काउँदाखेरि मोबाइल अफ आयो। त्यसपछि चाहिँ अफको अफै छ, अहिलेसम्म सम्पर्कमा आएको छैन।
अस्तिको दिन चाहिँ 7 बजीसम्म कुराकानी भएको। त्यसपछि हामीले एकैचोटि न्युजमा हेर्दा सुरुमा न्युजमा लगभग 8:30मै आउँदा त यो होइन जस्तो नै लागेको थियो। पछि एकदम न्युजहरू चाहिँ बढ्दै गयो कि। अनि बढ्दै गएको क्रममा चाहिँ हामीलाई उहाँलाई त्यो घटना हुने बित्तिकै हामीले सम्पर्क गर्नु खोज्दाखेरि उहाँको सम्पर्कै भएन कि।
पुलमा पुग्यो भन्दै थियो दिदीले फोन गर्दा, भनेर त्यति कुरा भयो अरे, त्यहाँबाट गरेन कुरा।
त्यही टिमुरे त्यो भन्सार केमा हो बस्ती रसुवा भन्सारमा काम गर्न जाने।
रसुवा भन्सारमा। रसुवा भन्सारमा काम गर्नुहुन्थ्यो?
त्यो काम गर्न जाने। अनि त्यति बेला त्यहीँबाट हराएको थियो, अहिलेसम्म केही थाहा पत्ता छैन, बेपत्तै भइरहेको।
अहिलेसम्म सम्पर्कमा आएन।
आउनु भइसकेको छ कोही चाहिँ भाग्ने चाहिँ सँगसँगै, एक्ज्याक्टली सबैको नाम चाहिँ थाहा छैन मलाई पनि। अब अरूले भनेअनुसार चाहिँ सँगै भागेको हो भन्ने कुरा मात्रै छ, त्यही मात्रै हो।
लास्ट टाइम भनेको ट्युसडे चाहिँ 7:30 बजे दिदीलाई कल आएको थियो अरे, भिनाजुले चाहिँ दिदीलाई गर्नुभएको थियो अरे। अनि त्यहाँदेखि चाहिँ केही पनि कन्ट्याक्ट नै छैन उहाँहरूको।
भाइ हजुर।
ए, उहाँ चाहिँ साप्रे बेसीबाट?
हजुर, साप्रे बेसीबाट। उहाँ चाहिँ कामको सिलसिलामा 2 महिनादेखि उहीँ बसिराख्नु भएको थियो। अनि अब काम गर्ने क्रममा अब साथीभाइहरूले चाहिँ अब माथिबाट त्यो अब आवाज आएको थाहा पाएर यसो हेर्दाखेरि खोला आइसकेछ अरे होइन, भाग्नुभयो। उहाँ चाहिँ भाग्न अब नभाग्नु भयो, माथि पुगेर हेर्दा खोला तलतिर गइसकेको थियो, नभाग्नु भयो, नभाग्नु भएन, केही उनी थाहै पत्तो केही भएन कि।
उहाँसँग काम गर्ने साथीहरूले चाहिँ
उहाँहरूलाई चाहिँ अस्तिको हिजोको दिन हेलीले उता रेस्क्यु गरेर उता धुन्चेमा लगेर राखेको थियो अरे। अनि उहाँहरूसँग कन्ट्याक्ट गरेको, उहाँहरूले चाहिँ हिजोको बल्ल कन्ट्याक्ट भयो। अनि उहाँहरूले चाहिँ अब हामी चाहिँ भाग्यौँ, उहाँहरू त आउनुभयो के भयो हामीलाई थाहै छैन, तर भाग्नु भयो के भयो त्यो अब हामी तर असम्भवै छ भनेर भन्नुहुन्छ कि उहाँहरूले चाहिँ। अब उहाँहरू भागेको अनुसार खोलाको अनुसार चाहिँ उहाँहरूले त्यस्तो भन्नुभयो कि।
हजुर, कामको सिलसिलामा स्याफ्रेबेसी जानुभएको कति वर्षको हुनुहुन्थ्यो?
कति 31 वर्षको भयो।
31 वर्ष।
हजुर, उहाँ जानुभयो। अनि अब उता हामी उता ट्रमामा वीर हस्पिटल सबै खोजिसक्यौँ, छाउनी खोजिसक्यौँ, कहीँ छैन, नाम पनि केही छैन, अत्तो पत्तो केही छैन कि। त्यही भएर उता हामी यो बडीतिर पनि गएर हेरिसक्यौँ, केही छैन। अनि
उहाँको चाहिँ घरमा को को हुनुहुन्छ अहिले?
उहाँको बच्चा छ, श्रीमती छ, एउटा बच्चा छ 3-4 वर्ष, कति 4 वर्ष भयो होला नानी, 4 वर्षको छ नानी।
लास्ट टाइम कोसँग कुरा भएको थियो अरे?
लास्ट टाइम उहाँको त घरमा त बहिनीहरूसँग, नानु आऊ त यहाँ, बहिनी उन घर उहाँको बहिनी हो, आऊ त यहाँ बहिनी सानो, बहिनीहरूसँग भयो कि भन्ने कुरा चाहिँ त्यही पनि थाहा छैन।
उहाँको चाहिँ आफ्नो बहिनीसँग कुरा भएको थियो?
घरमा उनीहरूको काममा अब घरको श्रीमतीहरू फ्यामिलीहरूसँग चाहिँ भयो होला, अब हामी त यतै बस्छौँ होइन, त्यही भएर उहाँ चाहिँ घरतिर चाहिँ कुरा भयो होला।
उहाँको चाहिँ घर कहाँ हो?
सिन्धुली जिल्ला दुधौली नगरपालिका वडा नम्बर 2 लहरेनी निवासी सौगात पुलामी मगर छ उसमा चाहिँ, तर नागरिकताको नाम चाहिँ लालबहादुर पुलामी मगर छ। अब उता दिने बेलामा पनि दुईवटा नाम भएछ। उहाँको अब काम गर्न लाने जो ठेकदार हुनुहुन्छ उहाँले चाहिँ सौगात पुलामी मगर भनेर त्यहाँ चाहिँ नाम टिपाउनु भएको रहेछ। अनि हामीले त्यो अब अर्को नामबाट नि हेऱ्यौँ, तर छैन काहीँ पनि, त्यो कहीँ केही छैन।
ए हस् हस्।
हस्, thank you.
हजुर, हजुरको शुभ नाम?
मेरो नाम दुर्गा लामिछाने।
हजुर, हजुरको चाहिँ भाइ बेपत्ता हुनुभएको है?
हजुर, भाइ बेपत्ता भएको।
हजुर, नाम के हो भाइको?
भाइको नाम श्याम लामिछाने, 32 वर्ष।
कति वर्ष हुनुहुन्थ्यो? ए हजुर, के गर्नुहुन्थ्यो उहाँ चाहिँ?
अहिले चाहिँ ट्रेकिङ गाइडको लागि गएको रसुवा 3 महिना भयो। अनि अस्ति 10 गते बिहानदेखि चाहिँ 8:38 चाहिँ बहिनीलाई फोन गरेर रहेछ घरमा, बहिनीले फोन उठाउन पाएनछ। अनि उति नै खेर 5-6 मिनटपछि फोन फर्काउँदाखेरि मोबाइल अफ आयो। त्यसपछि चाहिँ अफको अफै छ, अहिलेसम्म सम्पर्कमा आएको छैन।
हजुर, अब उहाँको चाहिँ बहिनीसँग हुँदाखेरि चाहिँ के कुरा भएको थियो थाहा छ?
होइन, बहिनीले फोनै उठाउनु पाएन, बहिनी बाहिर भाँडा माझिरहेको थियो अरे, मोबाइल भित्र कोठामा रहेछ। अनि पछि 6 मिनटपछि फोन फर्काउँदाखेरि अफ भयो। त्यसपछि अफको अफै छ, सम्पर्कमै आएको छैन अहिलेसम्म।
ए भनेपछि अब लास्ट टाइम कहिले कुरा भएको थियो, के भएको थियो, उहाँले किन फोन गर्नुभएको केही थाहा भएन?
त्यो केही थाहा छैन।
अनि उहाँ चाहिँ अब त्यो ट्रेकिङ गाइडको रूपमा जाँदाखेरि उहाँहरूसँग चाहिँ कतिजना हुनुहुन्थ्यो, के थियो त्यसमा चाहिँ?
अब उसँग बस्ने चाहिँ जम्मा 15 जना साथीहरू भन्नुभएको थियो होइन। उहाँहरू चाहिँ 15 जनाको ग्रुप एकै ठाउँमा बस्ने, खाने, सँगै काम गर्ने। तर अहिले उसँग काम गर्ने कसैको पनि एकजनाको पनि नामको पत्ता लागेको पनि छैन, कन्ट्याक्टमा आएको पनि छैन।
हजुर, अब यहाँ चाहिँ उद्धार भएको टोलीमा यता कतै नाम लिस्टहरू जुन सार्वजनिक भइरहेको छ त्यसमा कतिको खोजी गर्नुभयो, के
अहिले भर्खरै चाहिँ हामी यता ट्रमा र वीर हस्पिटलमा गएर आएको, त्यसमा पनि नाम छैन। यहाँ पनि हेरिसक्यौँ, यहाँ पनि छैन, अहिलेसम्म आएको छैन। अब यतातिर सबैतिर नाम चाहिँ टिपाइरहेछौँ, अहिलेसम्म केही पत्ता लागेको छैन। उद्धार गर्नेहरूमा पनि हेरिरहेछौँ, हेर्न त अब आफूले बुझे जति जाने जति ठाउँमा चाहिँ खोजिरहेछौँ, कन्ट्याक्ट गरिरहेछौँ। अहिलेसम्म भाइको मात्रै होइन, भाइसँग जाने धेरैजना दाजुभाइहरू हुनुहुन्छ, कोही पनि कन्ट्याक्टमा आउनु भएको छैन।
हजुर, अब कसैले चाहिँ तपाईँको भाइलाई कतै देख्नुभयो भेट्नुभयो भने उहाँले कसरी सम्पर्क गर्नुहुन्छ?
मलाई सम्पर्क गर्न सक्नुहुन्छ, मेरो फोन नम्बर हो 9844261320। यदि हजुरहरू कसैले कहीँ कतै देख्नु भेट्नुभयो भने यो नम्बरमा कन्ट्याक्ट गरेर भनिदिनु होला। कहीँ देख्नुभयो, सास भए पनि लास भए पनि भेटाउनु भयो भने यो नम्बरमा फोन गरेर जसरी भए पनि भनिदिनु होला, खोजिदिनु होला।
बुढा
बुढाबुढी बाबाआमा हुनुहुन्छ, सानो सानो 2 वर्ष र जम्मा 4-5 महिनाको दुईवटा नानीहरू छ।
दुईटा बच्चा एकदम गरिब अवस्थामा हुनुहुन्छ फेरि।
हजुरहरू यदि कसैले देख्नु भेट्नुभयो भने मलाई सम्पर्क गरिदिनु होला, खोजिदिनु होला भन्न चाहन्छु।
हजुर, हजुरको भाइको फोटो दिनु ल, हामी बताउनु।
मेरो काका हो,
कहाँबाट?
रसुवा मेलुङ हाइड्रो पावरबाट नै हो। बिहान 7 बजीसम्म उहाँ कन्ट्याक्टमै हुनुहुन्थ्यो, कुराकानी भएको 3 दिन लगालग भएको। अस्तिको दिन चाहिँ 7 बजीसम्म कुराकानी भएको। त्यसपछि हामीले एकैचोटि न्युजमा हेर्दा सुरुमा न्युजमा लगभग 8:30मै आउँदा त यो होइन जस्तो नै लागेको थियो। पछि एकदम न्युजहरू चाहिँ बढ्दै गयो कि। अनि बढ्दै गएको क्रममा चाहिँ हामीलाई उहाँलाई त्यो घटना हुने बित्तिकै हामीले सम्पर्क गर्नु खोज्दाखेरि उहाँको सम्पर्कै भएन कि।
हजुरको काकाको नाम चाहिँ के भन्नु?
जीवन जोन्से हो,
ए, उहाँ चाहिँ हाइड्रो पावरमा काम गर्नु।
हाइड्रो पावरमा काम गर्नुहुन्छ उहाँ।
उहाँसँग चाहिँ अरू पनि साथीहरू कोही
त्यही त साथीहरू छ भन्ने कुरा हो होइन। त्यहाँ उहाँहरू चाहिँ माथि बाहिर फिल्डमा होइन, अफिसमै हुनुहुन्थ्यो होइन। अब मैले त्यहाँ बाहिर अन्त बुझ्दाखेरि चाहिँ अफिसमै उहाँहरू चाहिँ मोबाइल अफिसमा छोडेर भाग्न सफल हुनुभएको भन्ने कुरा सुनेको हो। तर सम्पर्कमा नआएको कारणले न अब यता छ कि भन्ने हिसाबले हामीले उहाँलाई अब खोज्नुलाई अब उता अरू उता नुवाकोट पनि जानुभएको छ, काकाहरू पनि जानुभएको छ, अरू काकाहरू पनि जानुभएको छ। हामी चाहिँ वीर हस्पिटलमा गएर आयौँ, त्यहाँ नाम छैन रहेछ, यहाँ छ कि भन्ने क्रममा यहाँ पनि हेर्न आएको, यहाँ पनि नाम लिस्टमा त छैन रहेछ। अब इमर्जेन्सी यहाँ उपचार गराएको मात्रै यहाँ बाहिर हुने होला नाम लिस्टहरू होइन।
होइन, हराउनु भएको उद्धार टोलीको पनि नाम आएको हुन्छ, जसलाई चाहिँ उद्धार गरियो उहाँहरूको पनि नाम।
हजुर, त्यसमा केहीमा नि नाम लिस्टमै छैन कि। तपाईँ सामाजिक सञ्जालमा फेसबुकतिर पनि हेरेँ, जतातता हेरेँ, कहीँ पनि नाम छैन उहाँको। अब हिजो अस्तिको दिनै होला सायद 9 बजे चाहिँ उहाँको मोबाइल चाहिँ राम्चे भन्ने ठाउँमा ट्रेस भएको थियो अरे। अब मोबाइल मात्रै ट्रेस भएको, मान्छे त्यहाँ पुग्यो हो कि मोबाइल मात्र अरू व्यक्ति मार्फत गयो हो कि त्यो केही सम्पर्क नभएको कारणले यता खोज।
कति वर्षको हुनुहुन्थ्यो काका?
लगभग 26 वर्ष उमेर छ, भर्खरको एकदम यङ छ।
भनेको भर्खरकै हुनुहुन्थ्यो उहाँको घरमा चाहिँ को को हुनुहुन्छ?
घरमा मम्मी बाबा हुनुहुन्छ, बहिनी दुईजना बहिनी अनि एकजना दाइ हुनुहुन्छ, एकजना दिदी एकजना बहिनी हुनुहुन्छ।
दुईजना, एकजना दिदी,
अनि दाइ चाहिँ यता अहिले नुवाकोटतिर जानुभएको छ, बिहानै गएको।
दाइ एकजना हुनुहुन्छ।
अब फेरि उनीहरूलाई बाटो, उहाँहरूलाई बाटो थाहा नभएर चाहिँ फेरि यताबाट जानुभएको रहेछ। अब फर्किने
भनेको अब उहाँ नुवाकोटमा चाहिँ सेनाको तर्फबाट उद्धार गरिएको छ कि भनेर
कता कता हुन्छ अब उद्धारको क्रममा यसो कता भेटिन्छ कि भन्ने आशले हामी खोजी कार्य जारी छ होइन।
खोजी कार्य जारी छ। फोटो छ,
फोटो त छैन, छ त? ए छ नि, सामाजिक सञ्जालमा यहाँ फोटो त छ।
नत्र हामी फोटो पनि राखेर उहाँको चाहिँ खोजी जारी छ भनेर।
ए फोटो छ उहाँको।
लास्ट टाइम चाहिँ के कुरा भएको थियो, त्यो उहाँलाई त्यस्तो केही सङ्केत थियो त यस्तो हुँदैछ भनेर?
अब त्यस्तो केही थिएन यहाँको, उहाँको फोटो चाहिँ यो है।
त्यही हो फोटो।
एकचोटि उहाँको फोटो लिनु मिल्छ भने फोटो लिएर यो सबैसँग त्यही होला सर,
यहाँ कहाँ टाँसेको पनि देखेको जस्तो लाग्यो।
हो र? यो छैन होला।
श्रेष्ठ अस्ति 9 गते होइन, 9 गते कि 10 गते आएको, 10 गते अनि 10 बजेदेखि सम्पर्क बिम, 9 बजेदेखि सम्पर्क बिम भएको।
9 बजेसम्म सम्पर्कमा हुनुहुन्थ्यो।
9 बजीसम्म 8:30सम्म दिदीले फोन गरेको अरे, अनि मैले फोन गरेन, अनि 8:30देखि सम्पर्क बिम भएको, मैले गरेको न।
के कहाँबाट हराउनु भएको उहाँ?
उता के अरे नानी ठाउँ
टिमुरेबाट, टिमुरे हो।
रसुवाको टिमुरेबाट उहाँ 8:30 बजेसम्म सम्पर्कमा हुनुहुन्थ्यो, त्यसपछि हराउनु भयो।
हजुर र हजुर हजुर हराएको।
हजुर, योभन्दा अगाडि चाहिँ कसलाई सम्पर्क गर्नुभएको थियो उहाँले?
नम्बरै छैन होइन, उहाँको नम्बर
पहिला अघि दिन बेलुका त मलाई गरेको हो, भोलिपल्ट चाहिँ अनि दिदीलाई गरे।
ए, त्यति बेलामा चाहिँ यहाँ यस्तो हुँदैछ भने उहाँले त्यस्तो खबर।
त्यस्तो केही थाहा छैन अरे, दिदीले थाहा छैन।
उहाँ तपाईँ चाहिँ को हुनुहुन्छ?
म मम्मी हो उसको बाबुको।
उहाँको तपाईँको छोरा हराउनु भएको
हजुर, मेरो छोरा 21 वर्ष भयो, वीरबहादुर श्रेष्ठ हो।
कहीँ हेर्नु त, कहीँ
के गर्नुहुन्थ्यो टिमुरेमा?
गाडी लाइन गएको,
ए, गाडी चलाउनु।
गाडी होइन, गाडी त्यो चालक के हो गरेर गएको।
गाडी चलाएको हो,
ए, टिमुरेमा चाहिँ उहाँ चाहिँ के गर्न जानुभएको थियो भनेको?
त्यही त गाडीको लाइनमा गएको,
गाडी चलाएको हो। गाडीमा उता चाहिँ चाइना जानेलाई गाडी चाहिँ उहाँ जानलाई उहाँसम्म पुगेको थियो त्यो दिन चाहिँ।
पुलमा पुग्यो भन्दै थियो दिदीले फोन गर्दा, भनेर त्यति कुरा भयो अरे, त्यहाँबाट गरेन कुरा, त्यहाँबाट सम्पर्क हुन सकेन।
भनेको टिमुरे। अब उहाँलाई चाहिँ कसैले देख्नुभयो भने हजुरलाई सम्पर्क गर्नको लागि सम्पर्क नम्बर पनि छोडिहाल्नु।
नम्बर छोडिराख्नु
नम्बर मेरो 9861784456।
हजुर चाहिँ बुवा नाम के हो?
मेरो चाहिँ बुवा, मेरो भीमलाल श्रेष्ठ।
ए, अनि यहाँतिर उद्धार गर्नेको टोलीमा अथवा उद्धार गरेको नाम लिस्टहरूमा कतै खोज्नु भएन?
कतै छैन, छैन
खोजेको। अब अहिले चाहिँ त्यो टमामा गएर आएको। अब त्यहाँ चाहिँ अहिले त्यो मेरो बा छैन।
अहिलेसम्म नाम फुटेको छैन।
ए, भनेको बेपत्ताको लिस्टमा पनि हुनुहुन्न, उद्धार गरेको टोलीमा पनि हुनुहुन्न, घाइते ए घाइते र उद्धारको लिस्टमा चाहिँ हुनुहुन्न।
होइन, बेपत्ताको लिस्टमा त राखेको, बेपत्ताको लिस्टमा त राखेँ। हजुर हजुर, जस्तो हस्पिटलमा आउने लिस्टमा चाहिँ छैन।
छैन।
छैन अहिले हस्पिटलमा आएको जति लिस्टमा चाहिँ छैन, त्यसको लिस्टमा चाहिँ छैन।
हजुर, अब खोजी कार्य अझै जारी नै छ, आश राखौँ भेटिनुहुन्छ।
गाडी
त्यही हो, खोजिरहेको हो चाहिँ होइन।
कति बजे त्यो भेट भएको? त्यहाँ फोन भएको थियो?
फोन त दिदीसँग त्यही 8:30 बजे भन्यो त, त्यहाँभन्दा गयो कुरै गरेन।
8:30, अब त्यही 8:15।
त्यहाँबाट पछि फोन गर्दाखेरि सम्पर्कै हुन सकेन, त्यहाँबाट पछि फोन गर्दाखेरि स्विच अफ भनेर मोबाइल।
मेरो भाइको त फोटो छैन यहाँ मोबाइलमा।
भर्खरको मान्छेहरू
कोर्टको त मोबाइलै बेसी हुन्छ होला नि त, मेसेन्जरमा छैन?
मेरै मोबाइलमा थियो त त्यो
त्यही 9 गते हरायो, त्यही 9 बजी।
10 गते
होइन 10 गते हो, 9 गते होइन र?
10 गते, 10 गते, 10
10 गते।
ए 10 गते हो।
गते
ए, कहाँबाट बेपत्ता हुनुभएको?
उतैबाट टिमुरैबाट
टिमुरे
त्यही टिमुरे त्यो भन्सार केमा हो बस्ती काम चाहिँ रसुवामा भन्सारमा काम
रसुवा भन्सार।
रसुवा भन्सार
गर्न जाने।
रसुवा भन्सारमा काम गर्नुहुन्थ्यो?
त्यहाँ काम गर्न जाने अनि त्यति बेला त्यहीँबाट हराएको थियो। अहिलेसम्म केही थाहा पत्ता छैन, बेपत्तै भइरह।
अहिलेसम्म सम्पर्कमा आएन।
नाम चाहिँ के भन्नुभयो?
सुबिन श्रेष्ठ।
कति वर्षको हुनुहुन्थ्यो?
त्यो 22-23 वर्षको हो, 23 वर्षको हो।
23
भान्जो भन्दा अलिकति जेठो त हो, 23 वर्ष। सुबिन श्रेष्ठ हो नाम चाहिँ।
ए, हजुर चाहिँ उहाँको फुपू।
फुपू म चाहिँ।
हजुरको नाम नि?
मेरो नाम त मनोमाया श्रेष्ठ हो।
ए, अब उहाँले चाहिँ कतै भेटिनु भयो भने सम्पर्क गर्नुको लागि चाहिँ सम्पर्क नम्बर पनि
कतै भेट्यो भने सम्पर्क नम्बर चाहिँ बाबुको मलाई फेरि थाहै नै छैन,
सम्पर्क आफ्नो छोड्नु न, बाबुको त कहाँ छोड्नु बाबु
तपाईँको नम्बर तपाईँलाई जस्तो अब सुमिन श्रेष्ठ नाम गरेको मान्छे कतै भेटिनु भयो भने चाहिँ सम्पर्क गर्नुको लागि चाहिँ सजिलो हुन्छ नि त।
मलाई नि आउँदैन। मेरो नम्बर निकालिदिनु। हजुर हजुर, बाबुको नम्बर चाहिँ मलाई थाहा छैन, फेरि
तपाईँको नम्बर कण्ठ छ तपाईँलाई? आफ्नो नम्बर
थाहा छैन, मेरो नम्बर कण्ठ छैन मलाई।
एनटिसी हो।
एनटिसी।
9863 होला,
होइन, हेर न।
9863। अनि
9863 तपाईँले भन्ने हो?
होइन, त्यो हो कि होइन?
तपाईँले भन्दा नि हुन्छ।
9863 अनि 26 84 45, 9843 26 84 45 रहेछ उहाँको कन्ट्याक्ट नम्बर चाहिँ।
26।
हस्, धन्यवाद।
हजुर नानी, हजुर।
हजुर, हजुरको शुभ नाम?
पार्वती श्रेष्ठ।
हजुरको चाहिँ देवर बेपत्ता हुनुहुन्छ, नाम के हो उहाँको?
हजुर, देवर हुनुहुन्छ, गुन्जबहादुर श्रेष्ठ।
हजुर, उहाँसँग चाहिँ लास्ट टाइम कहिले सम्पर्कमा हुनुहुन्थ्यो?
लास्ट टाइम त बिहान त्यस्तै ड्युटी जानुभन्दा अगाडि कुरा भएको थियो अरे उहाँको मिसेससँग, मसँग चाहिँ भएको होइन, त्यही मात्रै हो। त्यस पछाडि चाहिँ सम्पर्क विहीनै हुनुभयो।
अनि यता उद्धार गर्ने अथवा यो घाइते उद्धारको लिस्टतिर चाहिँ पाउनु भएन है?
छैन छैन, कहीँ पनि छैन। हामीले कति खोजिसक्यौँ, कहीँ छैन, नामहरू लिस्ट केही छैन।
उहाँहरूलाई सोद्धा चाहिँ के भन्नुहुन्छ तपाईँहरूले, प्रहरीलाई सेनालाई सोद्धा चाहिँ?
अब उहाँहरूलाई सोद्धा त अब उद्धार गरिरहेछौँ अब त्यही भन्नुहुन्छ, अब अरू त केही नै छैन, नामहरू पनि केही छैन, कहीँ भेटेकै छैन।
होइन, अब उहाँ चाहिँ अप्पर हाइड्रोबाट हो,
हजुर हजुर, अप्पर हाइड्रोबाट हो।
उहाँसँग चाहिँ उहाँको साथीहरू कोही त्यो कन्ट्याक्टमा आएको त्यस्तो केही छ?
साथीहरू त प्राय आउनु भइसकेको छ, कोही चाहिँ भाग्ने चाहिँ सँगसँगै। एक्ज्याक्टली सबैको नाम चाहिँ थाहा छैन मलाई पनि। अब अरूले भनेअनुसार चाहिँ सँगै भागेको हो भन्ने कुरा मात्रै छ, त्यही मात्रै हो।
ए, भनेको उहाँ भाग्न सफल भन्नुभयो भने चाहिँ कतिबाट सुन्नुभयो तपाईँ?
अब सँगै भागेको भन्ने मात्रै हो, अब अरू त केही नै थाहा नै छैन, त्यही मात्रै हो। हस्, thank you.
हजुर, हजुरको शुभ नाम?
मेरो नाम आस्था मगर,
हजुर चाहिँ कहाँबाट आउनुभएको?
बानेश्वरबाट।
ए, अनि हजुर चाहिँ अहिले कसको खोजीमा हुनुहुन्छ?
मेरो अङ्कल र भिनाजु हुनुहुन्छ। अनि अङ्कलको नाम चाहिँ मिनाले मगर अनि भिनाजुको नाम चाहिँ नवराज मगर।
हजुर, उहाँहरू चाहिँ कहाँबाट बेपत्ता हुनुभएको?
उहाँहरू चाहिँ टिमुरेबाट घट्टे खोलामा हुनुहुन्थ्यो, त्यहाँनिर कामहरू गर्नुहुन्थ्यो। अनि अहिले चाहिँ लाइक अस्तिदेखि नै कन्ट्याक्टमै आउनु भएको छैन।
लास्ट टाइम चाहिँ कोसँग कन्ट्याक्टमा आउनु भएको थियो, कति बजे कन्ट्याक्टमा आउनु भएको थियो थाहा छ?
लास्ट टाइम भनेको ट्युसडे चाहिँ 7:30 बजे दिदीलाई कल आएको थियो अरे, भिनाजुले चाहिँ दिदीलाई गर्नुभएको थियो अरे। अनि त्यहाँदेखि चाहिँ केही पनि कन्ट्याक्ट नै छैन उहाँहरूको, लाइक लास्ट लोकेसन्सहरू पनि केही पनि थाहा छैन अहिलेसम्म चाहिँ।
अनि यहाँतिर खोज्दाखेरि चाहिँ के भन्नुहुन्छ प्रहरी सेनाहरूले चाहिँ?
उहाँहरूले चाहिँ त्यही नेम लिस्टहरू मात्रै हेर्नु, अहिलेसम्म आएको यही मात्र हो, अनि अथवा फोटोहरू पनि हेर्न सक्नुहुन्छ भनेर भन्नुभयो। अनि उहाँ नेम लिस्टमा चाहिँ हुनुहुन्न।
ए, उद्धार र घाइतेको नेम लिस्टमा चाहिँ हुनुहुन्न?
हुनुहुन्न हजुर।
हजुर, अब अहिले चाहिँ उद्धारको कामहरू अझ पनि तीव्र जारी नै छ होइन? I hope उहाँहरू चाहिँ कता भेटिनुहुन्छ।